बसबाट फेरि खुट्टा समातेर तल खसाले। मेरो कालो बोके दाईलाई एउटाले समातेर मोटरसाइकलको बीचमा राख्यो र अर्को मान्छे पछाडि बस्यो। उसलाई समातेर लिएर गए। दाई मलाई हेरेर बाई बाई गर्दै थियो। दाईलाई कहाँ लगेका हुन्, मसँग किन छुट्याइदिएका हुन्? म रोएँ। सायद दाई पनि म्या म्या गरेर धेरै रोयो। केही बेरमा ऊ देखिएन। आज हामी चाडपर्व आउनै लाग्दा एउटा खसीको आत्मकथा यही सामग्रीको साथमा उपस्थित भएका छौं। कृपया अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। यदि तपाईलाई मन छोयो भने मात्रै सेयर गर्नुहोला। मेरो मम्मीको नाम सेती बाख्री हो। ड्याडी चाहिँ थाहा छैन। मेरो मम्मीले एक बेतमा हामी दुईजना जुम्ल्यालाई जन्म दिनुभयो अरे। मेरो दाई कालो, म त रातो छु। सायद मेरो ड्याडी रातो र दाईको ड्याडी कालो भएकोले हामी दुईजनाको रङ फरक भएको होला। कुरा गरेको सुनेको हामीभन्दा पहिला हाम्रो मम्मी सेती बाख्रीले थुप्रै बेत पाठापाठी पाउनु भयो अरे। मेरा दाई दिदीहरू धेरै भए रे। अहिले मेरा दाईहरू हुनुहुन्न, मेरा दिदीहरू भने चाहिँ अझै हुनुहुन्छ, भान्जा भान्जी जन्माउँदै हुनुहुन्छ उहाँहरू। हामीहरू सानो हुँदा हामीलाई पाठो भन्थे। हामी बुरुक्क बुरुक्क उफ्रेर खेल्दा, कम्मर मर्काई मर्काई उफ्री उफ्री नाच्दा सबैजना मोहित भएर हेर्थे। हामीलाई बोकेर हिँड्थे, फोटो खिच्थे। चलचित्र म्युजिक भिडियोमा समेत हामीलाई राम्री राम्री तरुनीहरूले छातीमा च्यापेर सुटिङ पनि गर्थे। म 4 महिनाको हुँदा हामीलाई पाल्ने साउको घरमा एउटा मान्छे आयो। साउ र त्यो मान्छेले हामी दुई पाठाहरूलाई देखाएर के के कुरा गरे मैले अलिअलि सुने। यो कालो रङको छ, यसलाई बोका नै राख्ने, कालो बोकाको धेरै पैसा आउँछ। मलाई देखाएर साउले भन्यो, यो रातो रङवालालाई खसी बनाए धेरै पैसा पाइन्छ। म 4 महिनाको केटो, केही थाहा छैन। मलाई खसी बनाउने भनेर कुरा गरेको सुनेर खुब खुसी भए। के होला खसी बनाउने भनेको? मेरो दाई कालो बोकाले मन खिन्न बनाएर भन्यो, तँलाई चाहिँ खसी बनाउने रे, मलाई चाहिँ यत्तिकै राख्ने रे। त्यो मान्छेले मलाई खोरबाट लिएर गयो र चोकमा पछार्यो। म आत्तिएँ, कराएँ। मेरो साउले मेरो अगाडिका दुई खुट्टा समात्यो। साउनेले पछाडिका खुट्टा च्याप्प समाते। त्यो मान्छेले खल्तीबाट ब्लेड झिकेर मेरो अण्डकोशको बीचमा चिर्यो होला। म मरेसरी भएँ, भुतुक्क भएँ, म्या म्या गरेर चिच्याएँ। यति दुख्यो, यति दुख्यो, दायाँ बायाँ केही देखिन। साउको सानो छोरो, त्यो मलाई देऊ, म पोलेर खान्छु भनेर रोएको सुने। मलाई हनहनी ज्वरो आयो। बाँच्दिन कि भन्ठानेको थिएँ, बल्ल तल्ल बाँचे। खोरबाट हेरिरहेको मेरो कालो बोको दाईले पछि भन्यो, तेरो अण्डकोश चिरेर दुईटै अण्ड झिकेर तेल बेसार दलिदियो अनि तिनलाई तेरो साउको छोराले पोलेर कचौरामा हालेर तँलाई नै हेरी हेरी खायो। जिन्दगी बेकार भयो मेरो। खाली वनमा चर्न जाने, घाँस खाने, खोरमा आउने, खोले खाने, सुत्ने, बस। वनमा चर्न जाँदा दाई कालो बोकोलाई देखेर तरुनीहरू बाख्रीहरू खुब मस्किन्छन्। दिनका दिन एउटा न एउटा बाख्रीसँग लभ पर्छ उसको। ऊ त बाख्रीहरूको हुलमा हिरो नै भएको छ। आफू खसी भएकोले राम्री राम्री बाख्रीहरूसँग बोल्न मन लाग्छ, छिल्लिन मन लाग्छ, तर बाख्रीहरूले वास्ता नै गर्दैनन्, हेर्दासम्म पनि हेर्दैनन्। बोकाको त गन्ध पनि आउँदो रहेछ। त्यही गन्ध सुँघ्दै बाख्रीहरू पछि लाग्छन्। खसी भएपछि म बढ्न चाहिँ हलक्कै बढेँ। बाउ भन्ने लभ गर्ने अधिकार चाहिँ साहुले खोसिदियो मेरो। म त भर्खर जन्मेको थिएँ, राम्ररी सम्झन्न। ठूलो भूकम्प आएर हाम्रो साउ बस्ने घर भत्कियो रे। अनि साउहरू हामी बस्ने गोठमा बस्न थाले। हामी अनि गाई भैँसीहरूलाई चाहिँ अर्को छाप्रो बनाएर राखिदिए। यसपालि पानी पनि धेरै पर्यो भन्छन्। हाम्रो खोरमा पानी चुहिएर राम्रोसँग सुत्नै पाएका थिएनौं। बल्ल तल्ल बर्खा सकियो। अब त मौसम पनि राम्रो राम्रो शीतल हुँदै गएको थियो। डाँडाबाट हिमाल पनि कस्तो राम्रो देखिन थालेको थियो। मान्छेहरू दशैं लाग्यो भन्दै थिए। गाउँका मान्छेहरू नयाँ लुगा सिलाउने कुरा गर्दै थिए। हाम्रो त पानी तताएर भगवानले लगाइदिएको लुगा जुत्ता सबै फुकाल्ने कुरा भइसकेको सुने। गाउँबाट हुलका हुल खसी बोका बीचमा बुढी बुढी बाख्रीहरू लिएर गइरहेका छन् व्यापारीहरूले। खोरमा बस्दा सधैँ चराउन वनमा लग्थे, आज लगेनन्। कालो बोके दाईसँग भने, दाई हुलका हुल हामी जस्तै चौपाया गाउँबाट लगिँदैछ, हामीलाई पनि लग्ने हुन् कि? मलाई टेन्सन भयो। साउको आँगनमा 4-5 जना मान्छे आए। हामीलाई खोरबाट झिकेर उचाल्न थाले। मलाई उचालेर एउटाले भन्यो, 15,000 दिन्छु। साउले भन्यो, 18 देऊ। उसले भन्यो, ल 16,000 दिन्छु। मेरो दाई कालो बोकालाई उचालेर ल ल यसलाई पनि 16 भन्यो। हाम्री आमा सेती बाख्री गर्भवती भएकी थिइन्। भाइ अथवा बहिनी के पाउँछिन् थाहा छैन।